म पहिल्यैदेखि बिस्कुट फ्याक्ट्रीमै गरिरहेँ काम, अनि आफूले गरे फिल्ड भयो, आफूलाई नलेज थियो के हुन्छ कसरी गर्न सकिन्छ भन्ने कुरा थियो। फेरि अब आफ्नो पार्टनर पनि त्यही फिल्डको, उसलाई फुड एज वेल एज अब इन्जिनियर पनि भयो, त्यो भएर अलिक सजिलो भयो भनौँ। सेप्टेम्बर 2019मा चाहिँ बाकस मासबाट सुरु गरेर हो यो बिस्किट फ्याक्ट्री। सुरुमा मेरो चाहिँ 10 लाख चान्चुन डलर परेको छ एकजनाको भागमा, किनभने अब मेसिनहरू सबै प्राय युरोपबाट थियो, यहाँ हुने थिएन। मेसिन ल्याउँदाखेरि छुट्टै भयो, सेटअप सबै गर्दा लगभग 10 लाख डलर लागेको छ पर पर्सन।
यो मेसिन चाहिँ जर्मनबाट लिएर आएको मेसिन हो।
2009 सालमा आएको अस्ट्रेलिया, +2 सिधाएर आएपछि त एकदम गाह्रै भएको थियो। आएपछि अब जाने ठाउँै थिएन पहिला सुरु एयरपोर्टबाट आएपछि।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
बिस्कुट फ्याक्ट्री खोल्नुपर्छ भन्ने सोच कसरी आयो?
यो चाहिँ के हो भने म पहिल्यैदेखि बिस्कुट फ्याक्ट्रीमै गरिरहेँ काम आएदेखि, अनि यो चाहिँ हामी सबै नेपालीहरूले गरे भन्दा अलिक फरक खालको भयो यो, किनभने अब सबै नेपालीले गरे त्यही गऱ्यो भने कोसँग कम्पिट गरियो भन्दाखेरि अब नेपालीसँग नै गरियो, त्योभन्दा अलिकति डिफ्रेन्ट मार्केटमा गएर डिफ्रेन्ट कुरो चाहिँ ट्राई गरौँ जस्तो लागेर चाहिँ अनि मैले बिस्किट चाहिँ सुरु गरेँ सुरुमा।
कसरी गर्नुभयो?
अनिखेरि कसरी गरेँ, अब नलेज थियो के गर्ने कसो गर्ने भन्ने कुरो। अनिखेरि त्यो बेला अब यो ठुलो बजेटको भएर अब पार्टनर खोजिरहेको थिएँ मैले। अनि पार्टनर पनि जहाँ मैले पहिला काम गरेँ त्यहीँको मान्छेले चाहिँ ल पार्टनरसिपमा गरौँ न भन्ने कुरा उठ्यो। अनिखेरि त्यसपछि ऊ इन्जिनियर थियो, मेरो चाहिँ ब्याकग्राउन्ड फुडमा थियो, अनि हाम्रो कम्बिनेसन राम्ररी मिलेर चाहिँ अनि हामीले 2019मा चाहिँ डिसिजन गरेर अर्ली 19मा सेप्टेम्बर 2019मा चाहिँ बाकस मासबाट सुरु गरेर हो यो बिस्किट फ्याक्ट्री चाहिँ।
सुरुमा कति लगानी गर्नुभएको थियो?
सुरुमा मेरो चाहिँ 10 लाख चान्चुन डलर परेको छ एकजनाको भागमा। हजुर, सुरुमा सुरु नै गर्दाखेरि चाहिँ, किनभने अब मेसिनहरू सबै प्राय युरोपबाट थियो, यहाँ हुने थिएन। मेसिन ल्याउँदाखेरि छुट्टै भयो, सेटअप सबै गर्दा लगभग 10 लाख डलर लागेको छ पर पर्सन।
अहिले कसरी काम भइरहेको छ? कस्ता कस्ता उत्पादनहरू हुन्छन्?
अहिले जस्तै हाम्रोमा चाहिँ मेनली चाहिँ अब बिस्किट हाम्रो वेफर क्र्याकर भन्ने छ एउटा, सिट क्रिस्प भन्ने छ, एउटा पिटा ब्रेड भन्ने छ, अनि हामी कुकिज गर्छौँ। अनि यो चाहिँ एउटै यो गोर्मेट प्रोडक्ट्सहरू हो जुन चाहिँ चिज डिप्सहरूसँग जान्छ। अनिखेरि यो चाहिँ अहिले चाहिँ हामीले अनि अरू नयाँ नयाँ प्रोडक्ट जस्तै लबोस भन्ने हुन्छ जुन चाहिँ मार्केटमा छन् त अरूले गरे, तिनीहरू एड अन गर्ने प्रोसेसमा छौँ। अब कुनै फ्रुट पेस्टहरू गर्ने प्रोसेसमा छौँ, पिज्जा बेसहरू कमर्सियल रूपमा म्यानुफ्याक्चर गर्ने प्रोसेसमा छौँ। हामी चाहिँ त्यसरी चलिरहेछ, स्टेप बाई ग्रो भइरहेछ।
कहाँ कहाँ जान्छ तपाईँहरूले गरेको उत्पादन?
हाम्रो अहिले चाहिँ डाइरेक्टली हामी चाहिँ अब सबै चाहिँ डिस्ट्रिब्युटरलाई नै दिन्छौँ। अनि डिस्ट्रिब्युटरबाट चाहिँ कोल्स, वुलवर्थ, आइजिए अनि युएसए, अनिखेरि अलिअलि हङकङ जान्छ। अनि अरू अरू सानो सानो कस्टमरहरू चाहिँ हामी डाइरेक्टै चाहिँ सप्लाई गर्छौँ। जस्तो आइजिएमा हामी डाइरेक्ट सप्लाई गर्छौँ मेटक्यास थ्रुबाट। अनि हाम्रो ब्रान्डभन्दा पनि हामी चाहिँ कम्पनीहरूको होम ब्रान्ड गर्छौँ, जस्तै वुलवर्थको लागि थोमस डक्स, अनि आइजिएको लागि कम्को भन्ने ब्रान्ड, त्यसरी गरिरहेछौँ अहिले चाहिँ हामीले।
भनेको तपाईँहरूले चाहिँ आफ्नो ब्रान्ड भन्ने भन्दा पनि अरूको लागि?
हामी चाहिँ कन्ट्र्याक्ट म्यानुफ्याक्चरर हो भनौँ, त्यो हो अहिलेलाई चाहिँ। अनि अहिले चाहिँ अब यसमा यो गरुन्जेल चाहिँ ठिकै थियो, अब चाहिँ स्टेप फरवर्ड हामी अब डाइरेक्टली आफै एप्रोच गर्न थालेका छौँ अहिले चाहिँ रिसेन्ट डेजहरूमा चाहिँ।
भनेको कोल्सले यो नामको उत्पादन गरिदिनु भन्यो भने तपाईँहरू त्यसरी गर्नुहुन्छ कि के हो?
यस्तो हुन्छ, अब कोल्समा हामीले गर्ने प्रोडक्ट पहिल्यैदेखि छ, अनि अब जब टेन्डर आउँछ त्यसपछि हामी कम्पिट गर्छौँ, अनि कम्पिट गरेर अब पर्ने भएपछि अनिखेरि हामी गर्न थाल्छौँ। त्यो चाहिँ अब यो चाहिँ टेन्डरको कुरा हुन्छ, टेन्डर आफूलाई पर्यो भने हामी सुरु गर्छौँ, टेन्डर परेन भने अब हाम्रो कम्पिटिटरले।
भनेको कुन नामबाट भन्यो भने उसैले भन्छ कि
उसैले दिन्छ हामीलाई प्रोडक्ट प्रोफाइलहरू सबै लिस्टहरू के के चाहिने हो। एभ्री टाइम जब कोल्स, अल्डी, वुलवर्थको टेन्डर हुन्छ त्यो बेला चाहिँ हामीले अलिकति इन्फर्मेसन पाउँछौँ उनीहरूको प्रोडक्ट रिक्वायरमेन्ट, अनिखेरि उनीहरूले दिने एनुअल भोल्युमहरू सबै, अनि त्यो अनुसार हामी टेन्डर गर्छौँ। अनि कुनै पर्छ कुनै पर्दैन। जस्तो अब लास्ट इयर हामीलाई मेट क्यास आइजिएको परेको थियो, अब यो इयर हामी कोल्सको गर्दैछौँ, अनि अहिले हामी वुलवर्थको थोमस डक्स ब्रान्ड गरिरहेछौँ। त्यसरी भइरहेछ।
अमेरिका, हङकङ के आधारमा जान्छ?
अमेरिका, हङकङ चाहिँ अहिले हामी डाइरेक्ट चाहिँ गर्दैनौँ, यो चाहिँ थ्रु डिस्ट्रिब्युटर गर्छौँ। अनि उनीहरूको ब्रान्ड बनाइदिएर हाम्रो प्रोडक्ट हो, उनीहरूको ब्रान्डमा युएस पुग्छ, युएस, हङकङ।
भनेको प्रोडक्ट तपाईँहरूको हुने भयो, ब्रान्ड जे नाममा पनि हुनसक्छ, यही भन्ने हुँदैन।
हजुर, ब्रान्डिङ उनीहरूको हुने भयो। हुन सक्यो, हुँदैन हुँदैन। त्यही भएर अहिले हामीसँग लगभग लगभग 55-60वटा डिफ्रेन्ट भेराइटीहरू छ अहिले हामीले करेन्टली गरिरहने।
अहिले पनि तपाईँहरूको यो ब्रान्डमा बन्छ भन्ने चाहिँ छैन त्यस्तो कि के छ?
हाम्रो आफ्नै ब्रान्ड भनेर चाहिँ छैन, अब यो निकट भविष्यमा चाहिँ हुन्छ। अब एकदम छिटै गर्दैछौँ, डेभलप गर्दैछौँ। अब धेरै त्यो प्रोसेसहरू हुन्छ सबै कुरा। अब फेरि यो नयाँ कुरो हुन्छ हाम्रो लागि, त्यसपछि स्टेप इन गरिहाल्न पनि अलिक गाह्रो हुन्छ। त्यही भएर अहिले चाहिँ हामीले अब जस्तै मार्केटिङ अफिसरहरू राख्न थालेका छौँ। अब त्यसले गर्दाखेरि चाहिँ सायद छिटै गर्छौँ हामी।
अहिले चाहिँ कस्ता कस्ता खालका बिस्कुटहरू हुनुभयो?
जस्तै हाम्रो चाहिँ अब यस्तो छ, एउटा चाहिँ यो सिडेड क्र्याकर भन्ने छ, यो एउटा यो भयो, अनि यस्तो यो वेफर्स छ अर्को, यस्तो यो क्र्याकर्स, अनि अर्को चाहिँ यो पिटा ब्रेड भन्ने चाहिँ अब मेन हो यो हामीले गर्ने। यो तिन थरी चाहिँ अब मेन कुरा हो हामीले अहिले गरिरहने चाहिँ। अब अरू भने जस्तै कुकिजहरू, यिनीहरू चाहिँ तपाईँको समयअनुसार कस्टमरको डिमान्ड अनुसार मात्र गर्छौँ, त्यो अरू बेला चाहिँ गर्दैनौँ हामी।
अनि ती कुकिजहरूमा चाहिँ कुनै ब्रान्ड हुँदैन,
हुन्छ, यो कुकिजहरू चाहिँ जस्तो यहाँ जुन गिफ्ट ह्याम्परहरू आउँछन् क्रिसमस, न्यु इयर त्यस्तो बेला हो, त्यो गिफ्ट ह्याम्पर कम्पनीजहरूले लाने हो। उनीहरूको फेरि आफ्नै छुट्टै ब्रान्ड हुन्छ, त्यही अनुसार जान्छ।
जसले जुन ब्रान्डमा माग्यो त्यो अनुसारको प्रोडक्ट तपाईँहरूले गर्नुहुन्छ।
हजुर हजुर हजुर, उनीहरूले जुन ब्रान्ड आफ्नो खोज्छन्, जे नाम राख्न खोज्छन्, हामी त्यही अनुसार त्यो प्रोडक्ट गरिदिन्छौँ।
भने अर्डर नभइकन प्रोडक्ट गर्नुहुन्न कि के हुन्छ?
जब हामीलाई चाहिँ पहिल्यै अर्डर आउँछ, अर्डर आएपछि मात्रै गर्छौँ। हामीलाई चाहिँ तपाईँको 6 हप्तादेखि 8 हप्ता अगाडि अर्डर आउँछ, अनि त्यसरी गर्छौँ।
अर्डर आए जति सबै बनाउन सक्नुहुन्छ कि के छ?
सकिन्छ सकिन्छ सकिन्छ। हाम्रो अहिले हामी लगभग हामीले फुल इफिसियन्सीमा रन गरेका छैन अहिलेसम्म पनि। हामी म्याक्सिमम् रन भने तपाईँको 50-60% मात्र युज भएको छ जति हाम्रो क्यापासिटी हो।
कति छन् अहिले काम गर्ने?
अहिले चाहिँ हाम्रो अलिकति यो अफ सिजन हो। अफ सिजन भएर अहिले चाहिँ लगभग प्रोडक्सनमै चाहिँ हाम्रो 22-23 जना हुनुहुन्छ सबैजना गरेर। अनि पिक सिजनमा चाहिँ हाम्रो 60 जनासम्म हुन्छ।
अनि यसको लागि तपाईँहरूले कच्चा पदार्थ अनि मेसिन कहाँबाट ल्याउनु भएको छ?
मेसिनहरू चाहिँ प्राय त्यो पार्ट चाहिँ मेरो बिजनेस पार्टनरले सब सम्हाल्ने गरेर। ऊ चाहिँ अब इन्जिनियर हो बाई प्रोफेसन। उसले चाहिँ सबै मेसिनहरू सबै कहाँबाट सोर्सिङ गर्ने, कस्तो चाहिन्छ भन्ने कुरो चाहिँ उसले गर्छ। अनि इन्ग्रिडियन्ट्सहरू चाहिँ प्राय हामी यहीँ नै खोज्छौँ, लोकल्ली नै खोज्छौँ। अनिखेरि जस्तै अब नपाइने कुराहरू चाहिँ अरू ठाउँबाट इम्पोर्ट गर्छौँ।
यहाँ काम गर्नेहरू अधिकांश नेपाली छन् कि के छन्?
धेरै नेपाली, धेरै नेपाली, धेरै नेपाली हुनुहुन्छ। अहिले लगभग हामीसँग 80 to 90% चाहिँ नेपाली नै हुनुहुन्छ सबैजना।
तपाईँको कम्पनी राम्रैसँग चलिरहेको छ होइन?
हजुर हजुर, 2019देखि सुरु गरेँ, अहिलेसम्म राम्रै छ।
कतिमा आउनुभयो, कति सालमा आउनुभयो अस्ट्रेलिया?
म 2009 सालमा आएको, 2009 सालमा आएको अस्ट्रेलिया, +2 सिधाएर अनि 2009 सालमा अस्ट्रेलिया आएको।
आएपछि के गर्नुभयो?
आएपछि त एकदम गाह्रै भएको थियो। आएपछि अब जाने ठाउँै थिएन पहिला सुरु एयरपोर्टबाट आएपछि। अनिखेरि त्यसपछि हामीले अब कोठा मिलाएर म र मेरो एउटा साथी शङ्कर भन्ने सँगै आएको थियौँ। हामी स्कुलदेखिको साथी, +2 सँगै पढेको साथी आएको थियौँ। अनिखेरि उसले र मैले मिलाएर एउटा बस्ने ठाउँ खोज्यौँ। अनि विलियम्स टाउनमा हामीले रुम पायौँ।
त्यो रुम खोजिदिने चाहिँ हामीलाई चाहिँ त्यो बेला चाहिँ अब अहिले त चिन्नुहुन्न होला, सुरज खत्री भन्ने हुनुहुन्थ्यो नलिन चोकको, उहाँले खोजिदिनु भयो हो। अनि त्यसपछि हामी एयरपोर्टबाट डाइरेक्ट चाहिँ रुममा गएको थियौँ। अनिखेरि त्यसपछि आइयो, त्यसपछि त्यही हो पढाइ, त्यो बेला पढाइ सुरु गर्यो।
कुन विषय पढ्नुभयो?
मैले नेपालबाट आउँदाखेरि नै commercial cookery, advance diploma of commercial कुकरीको लागि आएको। अनिखेरि त्यो कमर्सियल कुकरी गर्दा गर्दै चाहिँ म यो फुड इन्डस्ट्रीमा छिरेँ। त्यसपछि आएदेखि म फुड इन्डस्ट्रीमै छु अझसम्म पनि। हजुर।
पढ्न चाहिँ कुकरी नै पढ्नुभयो।
हजुर, कुकर नै पढेँ।
त्यो पढाइ र अनि काम अनुसार राम्रै चलिरहेको छ।
अहिले राम्रै चलिरहेछ, राम्रै चलिरहेछ। अनि अब पढ्न रहर भएर फेरि सुरु गरेको छु पढ्न चाहिँ, अब हेरौँ कस्तो हुन्छ।
नेपालबाट नि तपाईँले कति सामानहरू मगाउँछु भन्नुभएको थियो,
मैले चाहिँ अब नेपालबाट अहिले अब म यहाँ गर्छु, अनि यहाँ युज हुने अब जस्तै प्याकेजिङको सामानहरू चाहिँ अलिअलि चाहिँ धेरै नगरे पनि अलिअलि चाहिँ नेपाल अनि अलिकति इन्डियाबाट गर्दैछु। अब नेपालबाट ल्याउनु चाहिँ अलिक गाह्रै छ अलिकति अब कस्टको हिसाबले पनि, तैपनि अलिअलि चाहिँ गरिरहेको छु कागजको कामहरू।
भनेको कार्टुनहरू लिएर आउने।
हजुर, इनर कार्टुनहरू अब जस्तै यही बक्स, यो बक्स चाहिँ मैले नेपालमा बनाएको, नेपालको प्रिन्टिङ प्रेसमा बनाएर लिएर आएको यहाँ। यो बक्स चाहिँ मैले नेपालमा बनाएको हो। अनि तपाईँको यो बक्स पनि मैले नेपालमै बनाएर लिएर आएको। त्यहाँ बनेपामा एउटा सर्वश्री प्रिन्टिङ प्रेस भन्ने छ, त्यहाँबाट मैले बनाएर लिएर आएको थिएँ।
नेपालमा पनि केही गर्ने सोच्नु भएको छ कि?
छ नेपालमा पनि एउटा बेकरी चाहिँ, एउटा बेकरी भन्दा नि अलिकति बेकरी र मलाई नेपालमा अब चाहिँ अलि टाइमपछि एउटा हेल्थ फुड्सपट्टि केही गर्न रहर छ, हेरौँ अब कस्तो हुन्छ।
तपाईँको घरमा को को हुनुहुन्छ अहिले?
मेरो घरमा मम्मी बुवा, दाइ भाउजू हुनुहुन्छ घरमा चाहिँ। अनिखेरि एउटा भाइ र घरमा बहिनी, अनि बहिनी चाहिँ पढ्दैछ, दाइ आर्मीमा हुनुहुन्छ, मेजर हुनुहुन्छ। अनि एउटा भाइ जापानमा छ, भाइ बुहारी। अनि यहाँ चाहिँ म, मेरो बुढी, मेरो एउटा सानो छोरो अनि मेरो कान्छो भाइ चाहिँ यहाँ छौँ।
पारिवारिक पनि व्यवसाय अथवा त्यस्तो केही हो कि?
हाम्रो घरमा व्यवसाय गर्ने भने मै पहिलो। हाम्रो अब सानोतिनो गाउँघरमा दुध बेच्ने त भिन्दै कुरा भयो, तर त्योभन्दा अरू व्यवसाय चाहिँ हाम्रो परिवारमा गर्ने मै नै हो।
सुरुमा अब काम गर्दै रहनुभएको थियो, बिस्कुट फ्याक्ट्रीमै काम गर्नुभयो होइन?
हजुर।
एकाएक फ्याक्ट्री खोल्छु भन्दाखेरि सुरुमा अलिकति डर लाग्ने त्यस्तो केही भयो कि भएन? कसरी आँट गर्नुभयो?
होइन, डर त लागेको थियो, तर अब त्यो के पनि भयो भने त्यो बेला गरिनँ भने कहिले गर्ने भन्ने नै थियो एउटा कुरो, कहिले गर्ने भन्ने थियो। अब ठुलै बजेटको हाम्रो लागि भने त्यो धेरै ठुलो कुरो थियो। अनिखेरि त्यो बेला चाहिँ अब ठुलै बजेट थियो, त्यही पनि अनि मेरो सोच यसो आयो, केही भयो अरे भने पछि कामै गरेर भने सकेला नि भन्ने जोसले चाहिँ। अनि यहाँ चाहिँ अब एउटा सिस्टम भएको भएर डर पनि नलागे चाहिँ त्यो कारणले नै हो। अनि आफूले गरे फिल्ड भयो, आफूलाई नलेज थियो, के हुन्छ कसरी गर्न सकिन्छ भन्ने कुरा थियो। फेरि अब आफ्नो पार्टनर पनि त्यही फिल्डको, उसलाई फुड एज वेल एज अब इन्जिनियर पनि भयो, त्यो भएर अलिक सजिलो भयो भनौँ। अनि मेनली अब त्यो मेरो बुढीले पनि एकदम सपोर्ट गरे हो मलाई यो गर्नुमा, उसले पनि अब यो धेरै प्रेसरहरू नदिएर धेरै हेल्प गरे हो उसले पनि।
भनेको कस्तो अवस्था गरेछु अथवा नगरे भए हुन्थ्यो भन्ने कहिले नि परेन त्यस्तो?
है, यो मेरो म फर्स्ट टाइम बिस्किट फ्याक्ट्रीमा छिर्या दिन, जुन बिस्किट फ्याक्ट्रीमा म छिरेको थिएँ त्यही दिन चाहिँ मलाई रहर लागेको कुरो हो। अनि मेरो एउटा बानी चाहिँ मलाई रहर लागेपछि गर्नै पर्छ, त्यो अलिकति बानी चाहिँ त्यस्तो छ क्या।
भनेको अष्ट्रेलियामा आएर जुन दिन बिस्कुट फ्याक्ट्रीमा काम गर्नुभयो त्यही दिन तपाईँलाई म एक दिन बिस्कुट, त्यो कति सालमा तपाईँले बिस्कुट फ्याक्ट्रीमा काम गर्नुभयो?
फ्याक्ट्री चाहिँ किन मलाई चाहिँ मनमा त्यो थियो। यो 2011 को कुरा, 11को कुरा मलाई चाहिँ त्यो दिन अझ पनि याद छ। किनभने सिम्पल जस्तो लागेको थियो। अब धेरै कुरा हुन्छ हुन त नहुने होइन, जसले पनि स्टार्ट गर्न त्यस्तो सजिलै त हुँदैन, तर त्यस मन सोच चाहिँ त्यही बेलादेखि आएको हो मलाई।
अनि 2019सम्मै बिस्कुट फ्याक्ट्रीमै काम गर्नुभयो।
हजुर हजुर, मैले बिस्किट फ्याक्ट्रीमै काम गरेँ।
अहिले चाहिँ जस्तो हाम्रोमा यो यो उत्पादन हुन्छ, हामीले यति उत्पादन गर्छौँ भनेर भन्ने त्यस्तो कसरी भन्नुहुन्छ तपाईँले?
अब हाम्रो यस्तो छ, हाम्रो अब वेफर लाइन छ, सिड क्रिस्प लाइन छ, पिटा ब्रेड लाइन छ। अब जस्तो अब तपाईँले वेफर लाइन हामीले अब हामीसँग दुईवटा लाइन छ। हामीले एउटा लाइन के गरी बिजी भयो भने चलाउँला भनेर राखिरहेछौँ, नत्र एउटा मात्र लाइन चलाइरहेछौँ। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने सबै अब ब्याच सिस्टम हुन्छ, तपाईँको युनिट निकाल्ने सबै चाहिँ क्यालकुलेट गरेरै गरेर हुन्छौँ हामीले एनुअल्ली चाहिँ।
तर पनि वर्षमा यति टन अथवा यति चाहिँ हाम्रो उत्पादन भयो भन्ने त्यस्तो केही
होइन, रेकर्ड त हुन्छ, हरेक कुराको रेकर्ड हुन्छ। जस्तो लास्ट इयर चाहिँ हामीले वेफर चाहिँ तपाईँको 2.1 मिलियन युनिट्स गरेको छ। क्रिस्प ब्रेड यो अर्को सिड क्रिस्प भन्ने लगभग लगभग 4,50,000 युनिट गरेको छ। अनिखेरि पिटा ब्रेड चाहिँ अब धेरै हुँदैन भनौँ होइन, अब 1,20,000सम्मको रेन्जमा गरेको छ। अब त्यसरी हुन्छ। अनि कुकिजको चाहिँ अब कुकिज यो वान अफ हुन्छ, यो जस्तो अब जस्तो यो जुलाईदेखि डिसेम्बरसम्म मात्रै गर्छौँ हामी, यो बल्क अर्डर हुन्छ। अब यो चाहिँ फिक्स्ड हुँदैन, कहिले अब धेरै कहिले थोरै त्यो हुन्छ।
सबैभन्दा धेरै आउने चाहिँ कुकिज नै हो कि?
होइन, हाम्रो वेफर हो। वेफर चाहिँ हाम्रो रेगुलर एभ्री डे हामी त्यो चाहिँ डबल सिफ्ट नै चलाउँछौँ वर्षैभरि। अनि जब अलिकति बिजी हुन्छ हामी 24 घन्टा चलाउँछौँ। अनि त्योभन्दा नि बिजी भयो भने हामी दुईवटा मेसिन चलाउँछौँ। अनि त्योभन्दा नि बिजी भयो भने चाहिँ स्याटरडेसम्म चलाउँछौँ हामी।
आफ्नै ब्रान्ड चाहिँ कहिलेदेखि बनाउने त्यस्तो केही सोच्नुभयो भने गर्नुहुन्छ अथवा ब्रान्डको नाम त्यस्तो केही?
यो इयर सोचिरहेछौँ हामीले, सोच्नु चाहिँ अब सायद अर्को इयरदेखि चाहिँ हुन्छ। अलिअलि निस्किन थालेको छ आफ्नो ब्रान्डहरू पनि, अब हेरौँ कस्तो हुन्छ।
तपाईँहरूले जस्तो सुरुमा तपाईँले 10 लाख डलर लगानी गर्नुभयो, तपाईँको पार्टनरले 10 लाख डलर लगानी गर्नुभयो होइन, अहिले चाहिँ यति भयो भन्ने टेन्टेटिभ केही भन्न सक्नुहुन्छ?
हजुर,
त्यति लगानी गरेको अहिले यतिसम्म हाम्रो चाहिँ कम्पनीको चाहिँ भ्यालु छ।
होइन, एसेट्स भ्यालु हेर्ने हो भने त्यो बेला हामीले त्यति हालेपछि त्यो एसेट्स I think अहिले चाहिँ 4-5 4 गुणासम्म चाहिँ भएको छ भनौँ न, 4 गुणासम्म भएको छ, त्यस्तो भएको छ।
यहाँ चाहिँ हाम्रो यो मोल्डर एरिया हुन्छ, यो मेकिङ एरिया। यहाँ चाहिँ अब भाइहरूले बटरहरू सुगरहरू मिक्स गरेर यो ओभनहरूमा सट्ट पकाएर, यिनीहरू ओभनहरूमा पकाएर चाहिँ प्याकिङको लागि उता रेडी हुन्छ। अब यसको चाहिँ प्याक साइज धेरै थरी हुन्छ, 100 ग्राम 150 ग्राम, कस्टमरले जस्तो रिक्वायर गरेर हुन्छ हामीले त्यस्तै बनाएर दिन्छौँ। यतापट्टि चाहिँ हाम्रो क्र्याकर लाइन हो, यो क्र्याकर लाइन हो। यो क्र्याकर लाइनमा चाहिँ सबभन्दा पहिला यहाँ मिक्सिङ गरेर हुन्छ, सबै इन्ग्रेडियन्ट्सहरू यिनीहरू सबै चाहिँ यहाँ मिक्सिङ गरेर हुन्छ। मिक्सिङ गरेपछि अटोमेटिक सिस्टमबाट चाहिँ यो मेसिनमा आइपुग्छ। यो मेसिन चाहिँ जर्मनबाट लिएर आएको मेसिन हो, कस्टमाइज हाम्रो लागि मात्र बनाएको मेसिन। कस्टमरको डिमान्ड अनुसार चाहिँ अहिले चाहिँ लेभल भइरहेछ यो बिस्किट। यहाँ चाहिँ हाम्रो रेडी भएको प्रोडक्ट हुन्छ, सबै चाहिँ डिस्प्याच हुनको लागि हुन्छ। यो एकतिर चाहिँ सामानहरू जे चाहिँ हामीलाई चाहिने र मेटेरियल्सहरू त्यो राख्ने ठाउँ हुन्छ। प्याकेजिङहरू चाहिँ अर्को साइडमा हुन्छ, यता हुन्छ। अनि अलिअलि प्याकेजिङहरू चाहिँ म नेपालबाट नै ल्याउन खोजिरहेको छु। यहाँ गर्दाखेरि अब नेपालबाट नि केही होस् भनेर अलिअलि प्याकेजिङ, त्यो इनर प्याकेजिङ, इनर कार्टुन्सहरू।
यो कस्तो प्याकेज कार्टुनहरू
हजुर, यस्तो जस्तै अब यो बक्स चाहिँ हामीले, यो बक्स चाहिँ नेपालमा बनेर आएको बक्स हो यो। यिनीहरू यो चाहिँ नेपालमा बनेर आएको, अब यहाँ युज हुन्छ।
यो चाहिँ नेपालमै बनेको
यो चाहिँ नेपालको बनेपामा त्यो प्रोडक्टहरू भित्र हाल्नको लागि युज हुन्छ यो चाहिँ, यिनीहरू हुन्छ।
के को लागि?
अनि अब यिनीहरू अरू सबै सामानहरू यहाँ युज हुने सामानहरू भइहाल्यो। त्यो रेडी भएको स्टकहरू छ यो। यो स्टकहरू चाहिँ कोल्स, वुलवर्थ, आइजिएहरूको लागि रेडी गराएर राखेको स्टकहरू हो। उनीहरूको प्रि अर्डर आइरहेको हुन्छ, प्रि अर्डर आएपछि पहिल्यै रेडी गरेर राखेर अनि जब अर्डर आउँछ हामी सेन्ड आउट गर्छौँ यहाँबाट।
यहाँको कोल्सहरूमा नि तपाईँहरूले पठाउनु
कोल्समा अनिखेरि कोल्स, वुलवर्थ अनि आइजिएहरूतिर अहिले पठाइरहेछौँ करेन्टली चाहिँ।
कति जान्छ त्यो चाहिँ? केही
यो पहिला चाहिँ अब सानसानो रिटेलरहरूमा गरेको थियो, अब यो चाहिँ भर्खर भर्खर सुरु गरे भएर ठ्याक्कै फिगरहरू चाहिँ ठ्याक्कै आइसकेको छैन। अब यो अब बिस्तारै हुँदै जान्छ, एड अन हुँदै जान्छ। यो चाहिँ हाम्रो प्रोडक्सन एरिया हो। यो उता भएको चाहिँ सबै टनेल ओभन भयो, यो अर्को चाहिँ उता पछाडि स्लाइसर भयो। यो चाहिँ हाम्रो अब अटोमेटिक सिस्टम हुन्छ। आज यो रुम चाहिँ युज भएको छैन। अनि यहाँ चाहिँ सबै फ्लो थ्रु भएर यहाँ प्याकिङ भएर यो प्रोडक्ट चाहिँ यहीँ रुमबाटै आउट हुन्छ। यहाँ चाहिँ एउटा लाइन हामी म्यानुफ्याक्चर गर्छौँ।
खास त केही भएन।